नेपालको विश्व सम्पदा सूचीकृत ठाउँहरूमध्ये स्वयम्भूनाथ पनि एक हो। बुद्ध धर्मावलम्बीहरूको आस्था र विश्वासको केन्द्रबिन्दु र राष्ट्रको पहिचान बोकेको स्वयम्भूनाथ र यस वरिपरि बनाइएको चैत्य र मानेहरूले स्वदेशमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा समेत नेपालले बुद्ध धर्मको सन्देश फैलाइरहेको देख्न सकिन्छ। हो, आज हामी यही विश्व सम्पदामा सूचीकृत माने र चैत्यहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। स्वयम्भू चोकको बुद्धपाकको देब्रे साइडमा अवस्थित हजारौं बुद्ध मूर्तिहरूको एकैपटक दर्शन गर्न मिल्ने गरी बनाइएको यस साङ्गेतुङ्गु छोर्तेन अर्थात् माहाबुद्ध चैत्य विक्रम सम्वत 2057 सालमा निर्माण सुरु गरी 2060 सालमा निर्माण सम्पन्न भएको हो। आज हामी यही 20 वर्ष लामो इतिहास बोकेको यस चैत्य निर्माण कसरी भएको थियो भन्ने बारेमा यहाँहरू सामु विस्तृत रूपमा देखाउन गइरहेका छौँ। विश्व सम्पदा सूचीकृत स्थानमा यस चैत्य हुनुभन्दा अगाडि 2040 सालमा नै पुरातत्व विभागको स्वीकृति र डिजाइनमा बनाइएको मानेहरूको भित्री भागमा केही स्थान खाली भएको र चैत्य निर्माण स्थलको नापजाप गरियो र इन्जिनियरका अनुसार यस चैत्य 32 गुणा 32 स्क्वायर फिट र 72 देखि 75 फिट उचाइको चैत्य निर्माण गर्न सकिने भयो। सुरुवाती चरणमा सीमित स्रोत साधनले निर्माण गरिने सोचले निर्माण गरिएको यस चैत्य यसको स्वरूप निर्माण भएपछि बाहिरी भागमा हजारौं बुद्ध मूर्तिहरू राख्ने विचार गरे, जुन पहिले सोचिएको थिएन।
अब यस्तो चैत्य त धेरै छ, तर यसमा चाहिँ हजार मूर्ति राखेर बनाए पनि अझै राम्रो, कतै नभएको एउटा आफ्नो देशको लागि एउटा नमुना हुन्छ भनेर चाहिँ पछि त्यो इन्जिनियरसँगै मैले सल्लाह लियो।
प्रस्तावप्रति प्राविधिक इन्जिनियरले धार्मिक महत्त्व बोकेको चैत्य निर्माण भएकाले बाहिरी भागमा मूर्ति राख्न मिल्ने वा नमिल्ने दोधारमा परेपछि उनले फर्पिङ स्थित लामा गुरु ज्याठा रिम्पोछेसँग परामर्श लिएछन् र मूर्तिहरू राख्न मिल्ने सल्लाह पाएपछि इन्जिनियरका अनुसार नै मूर्ति राखिने भागको नापजाँच गरियो र मूर्तिको बनौट र छनौट गर्दै जाँदा सुरुमा माटोको पोलेर बनाएको मूर्ति भेटिए। तर केही ठाउँमा माटोको मूर्तिको आयु र भविष्यमा आइपर्ने क्षति देखेपछि योभन्दा राम्रो र टिकाउ मूर्तिको खोजीमा लागे। परिणाम ढुङ्गाको मूर्ति पाए। माटोको मूर्तिको तुलनामा टिकाउ र आकर्षक भए पनि मूल्य अधिक भएको र उक्त ढुङ्गाको मूर्ति पनि टुट्न र फुट्न सक्ने जोखिम देखेपछि त्योभन्दा उत्कृष्ट मूर्ति खोज्दै जाँदा पाटनमा भेटियो उत्कृष्ट, मजबुत र आकर्षक तामाको मूर्ति र अन्तमा तामाको मूर्ति नै राखिने निर्णय गरियो। इच्छाले मात्र आकर्षक मजबुत चैत्य निर्माण गर्न नसकिने भएपछि निर्माण कमिटीले सहयोग डेस्क राखी सहयोग सङ्कलन गर्न थाले। सोचेभन्दा उत्साहित रूपमा सहयोग सङ्कलन हुन थालेपछि तामाको मूर्तिमा सुनको जलप लगाई हजारौँ मूर्तिहरू स्थापना गरियो। आकर्षक बुद्ध मूर्तिहरू सही फ्रेममा राखी उत्कृष्ट र मजबुत चैत्य निर्माणका लागि सिमेन्टका बुट्टेदार ब्लक र मूर्तिको पिँधको भागमा होलपास राखी डन्डीको सहायताले ढलान गरी मजबुतसँग राखिएको र मूर्तिको भित्री भाग खोक्रो भएकाले यस भागभित्र धार्मिक महत्त्वका मन्त्रदेखि धार्मिक वस्तुहरू राखिएको छ। यसका कारण पनि यस चैत्य महत्त्वपूर्ण, मजबुत र आकर्षक भएको निर्माण कमिटीको दाबी छ। यस प्रकारको हजारौं मूर्तिहरू सहितको चैत्य काहीँ नदेखिएको र एक नमुना चैत्य निर्माण भएको निर्माण कमिटीको दाबी छ। यस चैत्यमा ठुला र साना गरी 1385वटा बुद्ध मूर्तिहरू रहेका छन्। चैत्यको गजुरमा 288वटा बुद्ध मूर्तिहरू राखिएको छ भने गजुरभन्दा तल चारै दिशामा 4वटा 51 इन्चको र 16वटा 18 इन्चको गरी जम्मा 20वटा पञ्चधातु बुद्ध मूर्ति राखिएको छ। चैत्यको चारै दिशामा 4वटा ससाना वज्रधातु चैत्यले यस चैत्यको सुन्दरतालाई थप सुन्दरता थपेको देखिन्छ।
चैत्यको चारै दिशामा राखिएको 24 इन्चको चतुर्महाराजको मूर्तिले चैत्य झनै आकर्षक देख्न सकिन्छ। त्यसैगरी यस महाबुद्ध चैत्यमा सबैभन्दा बढी बुद्ध मूर्तिहरू 1024 वटा रहेका छन्, जुन 6 इन्चको रहेको छ। चैत्यको बाहिरी भागको रौनक बढाउनका लागि भगवान बुद्धको जन्मदेखि मृत्युसम्मका फरक फरक घटनालाई ढुङ्गामा चित्रित गरिएको छ। सबैभन्दा तल्लो भागमा भने चारैतिर ढुङ्गाको 6 इन्चको 109 वटा बुद्ध मूर्तिहरू राखिएको छ भने सोही मूर्तिसँगै धर्मावलम्बीहरूको लागि 93 वटा माने लागोरहरू राखिएको छ। यिनै माने घुम्ने क्रममा गुरु मेलारिपाको मूर्ति र 8 भगवानका मूर्तिहरूले यस माने घुम्न आउने जो कोहीलाई पनि आकर्षक गरिरहेको देख्न सकिन्छ। त्यसैगरी चैत्यको भित्री भागमा भने विशाल मानेढुङ्गुर रहेको छ र भित्री पूर्वी वालमा भने 11 फिटको लोकेश्वर मूर्ति रहेको छ र यसको दायाँ र बायाँ भने क्रमशः मञ्जुश्री र भैरवको मूर्ति स्थापना गरिएको छ। चैत्यको भित्री भागलाई थप आकर्षक बनाउनका लागि गौतम बुद्धका फरक फरक किसिमका तस्बिरहरू पेन्टिङ गरिएको छ। यस चैत्यको बाहिरी र भित्री देखिने सौन्दर्य त छँदैछ, तर यसको अदृश्य नदेखिने बनोट र सामग्रीहरूको बारेमा बुझ्ने हो भने यो थप रहस्यमय र आश्चर्यजनक रहेको छ। यस चैत्यको सुरुवाती निर्माण क्रमदेखि नै विभिन्न महत्त्वपूर्ण सामग्रीहरू सङ्कलन गरी राखिएको छ, जुन सङ्कलन गर्नका लागि काठमाडौँवासी मनाङ्गीहरूको ठूलो सहयोग रहेको छ।
पुरा त्यो ग्यामाभित्र त खाली हो नि। अनि त्यो भित्रमा चाहिँ पछि चाहिँ हाम्रो सुङ भनेर हाल्नुपर्छ, त्यो कैक्युर भन्छ, तेङ्ग्युर भन्छ। अनि त्यो कैक्युर चाहिँ 2 सेट होला, तेङ्ग्युर चाहिँ 100 कति होला त्यो किताब 1 सेट। अनि युम भन्ने हुन्छ, फेरि 12 कुरा हुन्छ। त्यस्तो पुरा भित्र टन्ट चाङ राखेर हाम्रो मनाङको गुरु लामा सेरप ग्याल्छेन भन्ने सँगै नै बसेर राख्नुभयो। अनि त्यसो गर्दाखेरिमा त्यहाँभित्र चाहिँ त्यस्तो किताबहरू पनि भयो, फेरि मूर्तिहरू पनि छ। अनि दोस्रो कुरा चाहिँ के भने त्यहाँको चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यो सालमा यो सिम्बुको चैती माथि चैती छ नि, त्यसको त्यो पूजा गर्दाखेरिमा त्यो चुना राख्छ नि सेतो, हो त्यो चुना चाहिँ 50 वर्ष भयो होला। अनि त्यसो बेलामा चाहिँ अब धेरै उ भयो भनेर निकालेको रहेछ। त्यो पनि एउटा कतिको पूजा भएको चिज हो नि त्यो, हाम्रो त रिजल्ट पनि भन्छ त्यसले होइन। त्यो एक ट्रक कति ल्याएर आएर त्यो मन्दिरको चाहिँ जुन हाम्रो छच भन्छ, त्यो छच त लाखौँ छ। अब त्यो छचको सँगसँगै त्यही चुना पनि राखेको। त्यो सिलसिलामा फेरि बौद्धमा पनि त्यसै गरेछ, त्यो पनि हाल्यो। अनि त्यहाँबाट फेरि नमोबुद्धको पनि त्यो पनि हाल्यो।
जतिसुकै कठिन परिस्थिति आइपरे पनि समस्यासँग जुझ्दै र वर्षेझरी र हिउँदे जाडोको प्रवाह नगरी आफूले लिएको सङ्कल्प र जिम्मेवारीलाई पूर्णता दिने निर्माण कमिटी लागिरहे। त्यसो त यस चैत्य निर्माणको क्रममा काठमाडौँवासी मनाङ्गीहरूले गरेको श्रमदानलाई पनि भुल्नै सकिन्न। जाने बुझेका व्यक्तिहरूबाट सिक्दै र बनाउन सजिलो वस्तुहरू बनाउन श्रमदान गर्नेहरूको पनि त्यसबेला राम्रै माहौल बन्दथ्यो।
3 वर्ष 3 महिना 3 दिनका दिन भगवान बुद्ध देवलोकबाट पृथ्वीलोक आउनुभएको तिथि पारेर यस चैत्यको उद्घाटन लामा गुरु मानेवा शेरब ग्याल्जेन रिम्पोछेद्वारा विधिवत रूपमा भएको थियो। विभिन्न चरणमा ठूला ठूला लामा गुरुहरूद्वारा पनि यस चैत्यलाई विधिवत रूपमा प्राण प्रतिष्ठान गरिएको छ, जसका कारण पनि यस चैत्यलाई भगवान बुद्धको प्रतिनिधिको रूपमा लिने गरिन्छ। यस चैत्यको निर्माण पश्चात पनि समय समयमा मर्मत सम्भार गर्नुपर्ने भएकाले निर्माण कमिटीले नै एक संरक्षण समिति खडा गरी विभिन्न समयमा मर्मत सम्भार गर्दै र रेखदेख गर्दै आइरहेको छ।
ठुलो मनिहरू चाहिँ 3-4 सालमा त्यो भिरिङ बिगर्छ। त्यो भिरिङ बिगेपछि बनाउन त्यो घुम्नै सक्दैन। अब यो चैत्य त के भने अहिले त यो त हाम्रो राष्ट्रको धन हो। 20 वर्ष भयो, दुईचोटि चाहिँ मर्मत भन्ने भइसक्यो। रङ राख्ने, अब त्यहाँ फुटेको टाल्ने, मतलब घाँसहरू उठेको फाल्ने, त्यस्तो गरेर मर्मत गर्नेखेरमा पनि अहिले त हामी भएसम्म त हामीले हेरिरहेको छ। भविष्यमा हामी साथै बस्दैन। कहिले यो मर्मतहरू गर्नु पर्यो भने हाम्रो त्यही सङ्घबाट चाहिँ पैसा उठाएर सञ्चालनबाट चाहिँ हेरिरहेको छ।
सम्पूर्ण विश्व बौद्ध धर्मावलम्बीहरूको आस्था, विश्वास, धर्म, संस्कृति र भावनाको धरोहर हजारौं व्यक्तिहरूको त्यागका कारण निर्मित यस चैत्यले बुद्ध धर्मसँग सम्बन्धित व्यक्तिहरूको मात्र नभई सिङ्गो राष्ट्रको पहिचान बोकेको छ। यस्ता विश्व सम्पदा सूचीकृत स्थानमा रहेका ऐतिहासिक चैत्य, माने, मठ, मन्दिर र मूर्ति जस्ता धार्मिक आस्था, विश्वास र भावनाका धरोहरलाई पछिल्लो समयमा सहरी विकासका क्रममा भत्काउने र मासिने क्रम दिनानुदिन बढिरहेको देख्न सकिन्छ। यस किसिमका सरकारी नीति अनुसार यस माहाबुद्ध चैत्य पनि अछुतो रहेको छैन। अव्यवस्थित सहरीकरण र चक्रपथ विस्तार गर्ने क्रममा यस चैत्य पनि अधिग्रहणमा परेपछि सम्पूर्ण विश्व बौद्ध धर्मावलम्बीहरूको धर्म, आस्था, विश्वास, संस्कृति र भावनामाथि ठूलो चोट पुगेको छ। बुद्ध जन्मेको देशमा हुने यस्ता प्रकारका नीति नियमले विश्वमा नकारात्मक सन्देश फैलिन सक्ने सम्भावना बढिरहेको देख्न सकिन्छ।
अब अहिले आएर मलाई एउटा चिन्ता के भइरहेछ भने बाटोको भत्काउने भित्रमा परेको छ भनेर कुरा पनि आयो। त्यो रोड पनि देशकै हो, यो चैत्य पनि एउटा देशकै हो। त्यस कारणले अब हामीले चाहिँ सक्यो यो भत्काउनु भएन। ठाउँ ठाउँमा वडामा रोड विभाग अब त्यस्तो त्यस्तोहरूलाई चाहिँ हामीले निवेदनहरू पनि दिइरहेछौँ। भोलि के गरेर भत्का पर्यो भने फेरि धेरै नराम्रो पनि हुन्छ होला भनेर मलाई चिन्ता पनि छ। किनभने भोलि बुद्धिस्टको सबै जुलुस त्यस्तो गऱ्यो भने त अप्ठ्यारोको काम हुन्छ, त्यो पनि मलाई एउटा चिन्ता छ।
बुद्ध जन्मेको ठाउँमा बुद्धको चैती भत्काउने भन्ने त यो त राम्रो कुरा होइन। यो त अब स्वदेश होइन कि विदेशमा पनि नराम्रो सन्देश जान्छ। यसले चाहिँ नि तलमाथि गर्नु भएन।
यस्तो चिज अहिले बनाउनु पनि सक्दिनँ। अब यस्तो चिज बिगार्ने कुरा चाहिँ धेरै दुःख लाग्दो कुरा हो।
यस्तो धर्ममा आस्था राख्नेहरूको लागि चाहिँ साह्रै राम्रो कुरा पनि होइन। सकेसम्म यसलाई चाहिँ भत्काउनै हुँदैन। नेपाल सरकारले चाहिँ यसमा चाहिँ विचार गरिदिनु पर्यो।
2060 सालमा निर्माण सम्पन्न भएको यस चैत्य व्यक्तिगत र सहयोगी हातहरूबाट बनाइए पनि सरकारी स्वामित्व र राष्ट्रको धनसँगै पहिचान बनेको छ। विकास गरौँ विनाश होइन, क्रान्ति होइन शान्ति रोजौँ। करोडौँ धर्मावलम्बीहरूको त्याग र योगदानको सम्मान गरौँ। कला, संस्कृति र धार्मिक महत्त्वका धरोहरको संरक्षण गरौँ। विश्वमा शान्ति छाइरहोस्।